नमस्ते। अहिले पछिल्लो समयको युवावर्गले विगत राज संस्थालाई, राजाको शासन व्यवस्थालाई हामीले नहेरे पनि, नदेखे पनि, त्यो अनुभव नगरेको भए पनि राज संस्था भइदिएको भए यस्तो हुँदैन थियो कि भनेर युवावर्गले नै अहिले भनिराखेका छन्। त्यसो भएको हुनाले यो एउटा आमूल परिवर्तनका खातिर जनतामा जुन प्रकारको जागरण र एक प्रकारको विद्रोही चेतना जो जागृत भएको छ, यी दलाल पार्टीहरूले, यी नेताहरूले त्यो प्रतिगामीको संज्ञा दिइराखेका छन्, पुनरुत्थानवादीको संज्ञा दिइराखेका छन्। र यो प्रतिक्रियावादी र पुनरुत्थानवादी भनेर यिनीहरूले जसलाई भनिराखेका छन् र आफू बडा क्रान्तिकारी पल्टिराखेका छन्, यिनीहरूको पृष्ठभूमि, यिनीहरूको राजनीतिक चिन्तन, चरित्र नै पश्चगामी छ। फेरि पुनरुत्थानवादी नै यिनीहरू हो। वास्तवमा राष्ट्रको हित चाहने कहिले पनि पुनरुत्थानवादी हुँदैन। यिनीहरूको राजनीतिक विचार पनि त्यो परायाको छ। यिनीहरू विदेशीहरूद्वारा परिचालित छन्, विदेशीका देशमा बसेर यिनीहरूले पार्टी खडा गरेका छन्, त्यहीँबाट आन्दोलन क्रान्ति के के उनीहरूले त्यहीँबाट गर्छन्। विदेशीको समर्थन प्राप्त गर्न सकिएन भने नेपालको राजनीतिमा हामी टिक्न सक्दैनौँ भन्ने मनोदशाबाट यिनीहरू सबै ग्रस्त छन्, चाहे त्यो माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्। त्यसो भए यिनीहरू प्रष्ट रूपमा यिनीहरू दलाल र पुनरुत्थानवादी र प्रतिक्रियावादी भनेका यिनीहरू हुन् वास्तवमा। तर यिनीहरूले चाहिँ राष्ट्रको हित चाहनेहरूलाई प्रतिक्रियावादी, पुनरुत्थानवादी, राष्ट्रलाई आफ्ना विवेक र विचारका आधारमा हाँक्न पाउनुपर्छ भनेर दाबी गर्न हामीले सक्नुपर्छ भन्नेहरूलाई पुनरुत्थानवादी, के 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 वादी भनेर यिनीहरूले जो भन्ने गरेका छन् त्यसमा सत्यता छैन। यिनीहरू चाहिँ बेइमान हो। आज अर्को प्रचण्डको एउटा मैले अन्तर्वार्ता सुनेको थिएँ एउटा अनलाइनमा, उनले भने नेपालमा या त गणतन्त्र या त निरङ्कुश राजतन्त्र, योभन्दा दुईटा अर्को बाटो छैन भनेर उनले भन्थे। मलाई चाहिँ उनले गणतन्त्रको बडा उन्नत खालको जो व्याख्या गरे, त्यो कतिपय देशहरू जो गणतान्त्रिक शासन व्यवस्थालाई राज्य सञ्चालनको माध्यम बनाएका छन् त्यहाँ त विवेक प्रयोग गरिन्छ नि, त्यहाँका पार्टीहरूले, त्यहाँका नेताहरूले विवेक प्रयोग गर्छन् नि, उनीहरू आफ्नो राष्ट्रको हितका निमित्त, आफ्नो समाजको उत्थान र प्रगतिका निमित्त काम गर्छन् नि। त्यहाँ कानुनी शासनको प्रत्याभूति चाहिँ हुन्छ, पाएका हुन्छन् नि त्यहाँको दुनियाँले। आफैले पनि शासकहरू पनि त्यो कानुनमा बाँधिएका हुन्छन् र आफ्नो राष्ट्र र दुनियाँलाई पनि त्यो कानुनमा उनले बाँधिराख्नका निमित्त त्यो नैतिक बलका साथ उनीहरूले शासन व्यवस्था सञ्चालन गर्छन्। त्यसो भएको हुनाले नै गणतान्त्रिक शासन व्यवस्था अब्बल भनियो, मानियो। यहाँ 6-6 महिनामा, 9-9 महिनामा सत्ता परिवर्तन गर्नुपर्ने, विदेशी खुफिया एजेन्सीले आएर प्रधानमन्त्री हटाइदिने, अदालतबाट कसैलाई प्रधानमन्त्री बनाइदिने, चुनाव हारेका लठुवाहरूले पनि प्रधानमन्त्री भएर खाइदिने, यस्तो व्यवस्था पनि गणतन्त्र हुन्छ, यस्तो व्यवस्था पनि प्रजातान्त्रिक हुन्छ। यस्तो अनैतिक मान्छेहरूले चलाउने विधि विधान, कुनै राजनीतिक सिद्धान्त, नैतिकता केही पनि छैन है। मलाई त्यो पुष्पकमल दाहालले भनेको एउटा कुरा मलाई त्यो मन पर्यो। त्यो के भने यिनीहरूले त्यो गणतन्त्रको व्याख्या र जो उनले तर्क र परिभाषा त्यसको विश्लेषण जो गरे त्यो अत्यन्तै फ्रड मान्छेले गर्ने कुरा हो। त्यो नेपालमा त्यो सम्भव छैन, यिनीहरू त्यो गर्न तयार छैनन्। अब प्रचण्ड कति नै बाँच्नुहुन्छ र उहाँले चाहिँ गणतन्त्रलाई बलियो बनाउने चाहिँ हैसियत राख्नुहुन्छ। उहाँले विवेकको हैसियत है, उमेरको हैसियत पनि त अब उहाँको त बिस्तारै बिस्तारै ढल्किसक्यो। जसको उमेरको चाहिँ समय नै ढल्किसकेको छ, उसले देशलाई उत्थानको बाटोमा अथवा यो तथाकथित गणतन्त्रलाई बलियो कसरी बनाउन सक्छ? त उहाँले दुईटा विकल्प जो भन्नुभयो, या त गणतन्त्र ठिक छ, भ्रममा बाँचिरहेको नेपालीहरू र तथाकथित यिनीहरूले दिएको स्वतन्त्रता अथवा के के हामीले के ल्याएको गजबको व्यवस्था भन्छन् नि यिनीहरूले, त्यो भ्रममा परेकाहरूलाई चाहिँ पुष्पकमल दाहालजीले भनेको कुरा सही होला। उनीहरू कहिलेसम्म अब कतिसम्म उनीहरूले पत्याउँछन् त्यो उनीहरूको कुरा हो। तर उनले अर्को चाहिँ या त निरङ्कुश राजतन्त्र भने उनले, त्यो चाहिँ मलाई मन परेको छ। यहाँ निरङ्कुश राजतन्त्र नै जरुरी छ। तर निरङ्कुश भनेको कस्तो भने प्रजातान्त्रिक निरङ्कुशता क्या है, स्वेच्छाचारी निरङ्कुशता चाहिँ आजको दुनियाँमा त्यो कामयाबी हुँदैन, त्यो सम्भव छैन। प्रजातान्त्रिक निरङ्कुशता जरुरी छ नेपालमा र त्यो राज संस्था माध्यम मात्रै हुन सक्छ। प्रति भन्दा पनि यिनीहरू आफू र आफ्ना शाखा सन्तानप्रति बढी केन्द्रित छन् भनेर नेपालीहरूले बुझ्न चाहेको देखिँदैन। अब पछिल्लो समय केही जागरण चाहिँ नेपालीहरूमा आएको हो, त त्यसलाई यिनीहरूले प्रतिगमनको संज्ञा दिएर प्रतिगामीको संज्ञा दिएर दबाउन खोजिराखेका छन्, जो सम्भव नै छैन। कुनै न कुनै दिन त्यसले एउटा भयानक रूप लिन्छ र यिनीहरूका विरुद्ध ठुलो प्रतिरोध गर्ने स्थिति पनि त्यो निर्माण हुँदैछ। र राज्यका अन्य अवयवहरू जसले यिनीहरूलाई मद्दत गरिराखेका छन् उनीहरूमाथि पनि प्रश्न उठिराखेका छन्। यिनीहरूले गरेका भ्रष्टाचार, राष्ट्रघात, देशद्रोह, जनघातका विरुद्ध जसरी आम नेपालीहरूले आवाज उठाइराखेका छन् त्यसरी जनताको आवाजलाई दबाउने र यिनीहरूलाई मद्दत गर्ने जो प्रवृत्ति ती संयन्त्रहरूमा देखिन्छ, ती नेतृत्वहरूमा देखिन्छ, त तिनीहरूमाथि पनि नेपालीहरूले प्रश्न उठाइराखेका छन्। केही दिन पहिले पुष्पकमल दाहालले नयाँ वर्षसँगै नयाँ सरकार बन्छ भनेर उनले भने। त्यसपछि यो सत्ता गठबन्धन काङ्ग्रेस र एमालेका बीचमा ठुलो तरङ्ग ल्यायो र आज प्रधानमन्त्री ओली र शेरबहादुर देउवाको बैठक थियो अहिले भर्खरै, कहाँ उनीहरू बसेको, बालुवाटारमा के कता बसेको भन्ने समाचार आएको छ र एक भएका छौँ रे हामी, होइन, एक छौँ हामी, हाम्रो सरकार ढल्दैन, हामी सुरक्षित छौँ, जसको जनाधार नै छैन, कमजोर छ, त्यसले चाहिँ दाबी गरिराखेको छ सत्ताको भनेर केपी ओलीले, प्रधानमन्त्रीजीले कहाँ भन्नुभएको छ र प्रचण्डलाई नै त्यो व्यङ्ग्य गरेको। नेपालका पार्टीहरू सत्ताभन्दा बाहिर बस्नै चाहँदैनन्, किनकि सत्ताभन्दा बाहिर उनीहरूले राजनीति नै देख्दैनन्। सत्ता जसरी हुन्छ सत्ता चाहियो उनीहरूलाई। त्यसो भएको हुनाले जबसम्म राजनीति गर्नेहरू अथवा राजनीतिक नेतृत्वहरू सत्ता गौण कुरा हो, जनताले पत्याएको खण्डमा सत्तामा जाने कुरा हुन्छ, जनताले पत्याएन भने सत्ता मात्रै महत्त्वपूर्ण कुरा होइन, राजनीतिक दृष्टिकोण महत्त्वपूर्ण कुरा हो, समाज रूपान्तरण गर्ने कुरा महत्त्वपूर्ण कुरा हो, समाजलाई आफ्नो राष्ट्रभित्र कसरी अडाइराख्न सकिन्छ भन्ने सन्दर्भमा जनतालाई जागरुक गराउने, जनतालाई सचेत गराउने, जनताका दैनिकीहरूलाई, जनताका वर्तमान समस्या र भोलिका समस्याहरूको लेखाजोखा गरेर त्यसको समाधान खोज्नका निमित्त प्रयास गर्ने राजनीतिक जागरण भनेको राजनीतिक दल अथवा नेता कार्यकर्ताले गर्ने भनेको त्यो हो। अरू देशमा चाहिँ त्यो हुन्छ। अब यहाँ चाहिँ नेता पल्टिने, पार्टी खोल्ने, कार्यकर्ता पल्टिने, धनी बन्ने। अब यहाँ चाहिँ लगभग 12-15% जो राजनीतिमा छन् अहिले हरेक पार्टीमा आबद्ध भएर नेता कार्यकर्ताको रूपमा जो बाँचिराखेका छन् उनीहरूले गरेको कुकर्म अथवा भ्रष्टाचारको धन्दा जो माथि सिंहदरबारदेखि तल ओडासम्म पुगेको छ है। जो पनि राजनीतिमा लागेको छ त्यहाँ कुनै सिद्धान्त जरुरी छैन, त्यहाँ कुनै आदर्श छैन, त्यहाँ कुनै नैतिकताको प्रश्न पनि जरुरी हुँदैन। भ्रष्टाचार गर्नका निमित्त नै राजनीतिमा लाग्ने, धनी हुनका निमित्त नै राजनीतिमा लाग्ने। पुष्पकमल दाहालले नै कहाँ भन्नुभएको थियो, वडा अध्यक्ष लड्नका निमित्त पनि करोडौँ खर्च गर्नुपर्ने भयो भनेर उनले आफै भन्दै। अब सांसदको कुरा, अब मन्त्री हुनलाई त कति बुझाउनु पर्छ, कति बुझाउनु। अब राज्यका महत्त्वपूर्ण निकायमा आउनुका निमित्त पुलिसको आइजिपी हुनलाई, सेनापति हुनलाई कति बुझाउँछन् यिनीहरूले, कहाँ कहाँ लिन्छन् सबै कुरा होइन। एउटा जिएम बनाउनलाई, एउटा कुनै भिसी बन्नलाई, अख्तियारको आयुक्त बन्नलाई, अदालतको न्यायाधीश बन्नलाई पनि यिनीहरूले नजराना बुझाउँछन्, नबुझाइकन त कोही पनि हुँदैन होइन। बाहिर देशमा राजदूत बन्न जानका निमित्त पनि करोडौँ रुपियाँ बुझाउनु परेको कुरा राजदूत भई खानेले नै त्यो कुरालाई सार्वजनिक गरेका थिए। त्यसो भएको हुनाले यिनीहरूले लोकतन्त्रको नाममा जुन भ्रष्ट शासन व्यवस्था चलाए यसको विकल्प राज संस्था हो, त्यहाँ फर्कियौँ भने यस्तो गर्दैन थियो भन्ने आम नेपालीहरूमा त्यो खालको एउटा चेतना अहिले जागृत भएको छ। विगत राज संस्थाको बारेमा, राज संस्थाको शासन शैलीको बारेमा, उसले गर्ने देशको हितका निमित्त, राष्ट्रको रक्षाका निमित्त, जनताको उत्थान र विकासका निमित्त उनीहरूले गरेका गतिविधिहरू, उनीहरूले गरेका सत्कर्महरूका बारेमा पनि जनताले चासो राखिराखेका छन् र त्यसलाई अध्ययन गरिराखेका छन्। त्यसो हुनाले विदेशीका दलाल पार्टीहरू, दलाल नेताहरू जो शासन सत्तामा बसेर प्रजातन्त्र, गणतन्त्र, के के तन्त्रको बकवास गरेर तिसौँ वर्ष, 34-35 वर्षदेखि देशलाई बर्बाद गरिराखेका छन्, यिनीहरूलाई निषेध गर्ने त त्यही निरङ्कुश राजतन्त्र प्रजातान्त्रिक है निरङ्कुश प्रजातान्त्रिक शासन व्यवस्था त्यो राजाले मात्रै हाँक्न सक्छ, राज संस्था माध्यम नै त्यो हुन सक्छ। त्यसो हुनाले मलाई यिनीहरूले चाहिँ ठिक कुरा गर्दैछन् अथवा मूल त्यो यिनीहरूले भनेका पुनरुत्थानवादी अथवा राजा र राज संस्थाका पक्षधरहरूलाई यिनीहरूले सही सुझाव दिँदैछन् पुष्पकमल दाहालले जस्तो मलाई लाग्दैछ। किनभने यो गन्थन गरेर चोरहरूसँग, फटाहरूसँग, देशद्रोहीसँग, विदेशीका दलालहरूसँग, फटाहरूसँग चोचो मिलाएर यिनीहरूसँग वार्ता गरेर यिनीहरूसँग छलफल गरेर के शासन चल्छ? अब केही पनि चल्दैन। देशद्रोहीहरूलाई, भ्रष्टाचारीहरूलाई, जनताका चाहिँ हत्याराहरूलाई र विदेशीसँग मिलेर देशलाई विदेशीको क्रीडास्थल बनाउनेहरूलाई त ठोक्नै पर्छ नि। त्यो ठोक्दाखेरि निरङ्कुश भइन्छ, त्यो के फरक पर्छ? देश बचाउनका निमित्त जतिसुकै निरङ्कुश बन्नु परे पनि बन्न पर्छ र प्रजातान्त्रिक तरिकाले शासन हाँक्नका निमित्त संसारलाई एक प्रकारको उदाहरण दिन लायक शासन व्यवस्था राज संस्था माध्यम नै चलाउन सकिन्छ है। यिनीहरूले जुन ढङ्गले मुलुकलाई र नेपाली जातिलाई एउटा भट्खालोमा पारिराखेका छन्, अराजकता र अव्यवस्थाको दलदलमा जसरी फसाइराखेका छन् र जनताले आफ्नो ढङ्गको जीवन बाँच्नका निमित्त ठुलो कष्ट बेहोर्नु परेको छ, देशभित्र कुनै सम्भावना नै छैन बाँच्ने र अरूका देशमा आफ्नो भविष्य खोज्नका निमित्त, जीवन खोज्नका निमित्त खुट्टा उचालेर बस्नु परेको छ आजका नेपाली युवाहरूले। योभन्दा जुन देशको युवालाई आफ्नो राष्ट्रभित्र थामिराख्ने, उनीहरूलाई आफ्नो राष्ट्र उत्थानका निमित्त काम गर्नका निमित्त त्यो परिस्थिति अथवा त्यो वातावरण बनाइदिने काम नगरिकन होइन यी फटा पार्टीहरूले, यी फटा नेताहरूले कलेजमा होइन राजनीति छिराइदिएको छ, विश्वविद्यालयमा राजनीति छिराइदिएको छ, स्कुल स्कुलमा राजनीति छिराइदिएको छ, सङ्गठन बनाएको छ, शिक्षक पार्टीका कार्यकर्ता बनेका छन्, विद्यार्थी पार्टीका कार्यकर्ता बनेका छन्, कर्मचारी पार्टीका कार्यकर्ता बनेका छन्, पुलिस पार्टीको कार्यकर्ता जस्तो बनाइदिएको छ। यस हुँदा हुँदा सेना पनि अब पार्टीको कार्यकर्ताको रूपमा जान्छ। भने यस्ता फटाहरू, यस्ता विदेशीका दलालहरू, अनैतिक मान्छेहरू एउटा राष्ट्र हाँक्नका निमित्त कस्तो विवेक चाहिन्छ, कस्तो विचार चाहिन्छ भन्ने कुराको चिन्तन मनन नगर्ने यस्ता यस्ता शैतानहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नेतृत्व गर्न सक्छन्। त्यस्तो विधि र व्यवस्था हाँक्नका निमित्त यिनीहरूसँग त्यो नैतिक बल हुन सक्छ? असम्भव। यिनीहरू स्वयं आफै चाहिँ विभाजित छन् फटाहरू, यिनीहरू आफै सङ्गठित छैनन्। जब यिनीहरूको सत्तामा, यिनीहरूको स्वर्गमा भूकम्प जान्छ, त्यसपछि यिनीहरू त्यो 12 बुँदेवाला डिजाइनमा पुग्छन्। यिनीहरू फेरि एक ठाउँमा उभिनका निमित्त लोकतन्त्रलाई खतरा आयो, प्रचण्डलाई, शेरबहादुरलाई, ओलीलाई खतरा आउने हो है। उदाहरण यी तिनजनाको दिएको मैले। त्यो प्रवृत्ति भएका देशलाई अप्ठ्यारो पार्ने, शोषण गर्ने, राज्यको ढुकुटीमा बर्मन लुट मचाउने त्यो प्रवृत्तिका अपराधिक चरित्र भएका तत्त्वहरूलाई त खतरा आउँछ। के को लोकतन्त्रमा खतरा आउँछ? मैले भने नि, निरङ्कुश प्रजातान्त्रिक शासन व्यवस्था जरुरी छ, जनताप्रति उत्तरदायी हुनपर्छ है। नेपाली जनतालाई देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त निरङ्कुश बन्नै पर्छ। यो राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नका निमित्त निरङ्कुश बन्नै पर्छ। अब त्यो बन्नका निमित्त राज संस्था तयार भयो भने अहिलेका करोडौँ नेपालीहरूले हुन्छ भन्छन्, नाइ भन्दैन। होइन, त्यो स्वेच्छाचारी भएर जनताका कुरा नसुन्ने, प्रजातान्त्रिक एउटा तौर तरिका नअपनाउने, विपक्षीहरूको आवाज नसुन्ने र एकलौटी आफू सत्तामा बस्नका निमित्त जबरजस्ती गर्ने, जो यो पार्टीहरूले गरिराखेका छन्, यो वा त्यो पार्टीले जसरी जबरजस्ती गरिराखेका छन् र लोकतन्त्रको बकवास पनि सँगसँगै गरिरहेछन् यिनीहरूले। एक अर्काले गाली गरिरहेछ, खाइरहेको छ, देश लुटिराखेको छ, समाजलाई भड्काइराखेको छ। त्यसो भएको हुनाले यस्ता अवाञ्छित तत्त्वहरूको हातमा देश जानु नै दुर्भाग्य भयो। अब यो परिस्थिति निर्माण गर्नुमा सबैको चाहिँ हात छ फेरि है। म व्यक्तिगत रूपमा हामी जस्तो मान्छेको कुनै भूमिका छैन। अब जो हिजो शासन सत्तामा थिए, जसले चाहिँ राष्ट्रको नेतृत्व गरेका थिए, उनीहरू सबै जिम्मेवार छन् यो राष्ट्र कमजोर बनाउनु, नेपाली जनतालाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बन्न नदिनुमा अथवा नबन्नुमा सबै जिम्मेवार छन्। त्यसो भएको हुनाले अब फरक ढङ्गले जान पर्छ। त्यसका लागि विवेक र विचार नै महत्त्वपूर्ण कुरा हुन्छ। प्रजातान्त्रिक शासन व्यवस्था भनेको जनतालाई देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाइदिने न्याय निसाफ मिलाइदिने, जनताका आवाज सुनेर जनतालाई नै शक्तिका स्रोत, राष्ट्रका तागत, राष्ट्र उत्थानका हतियार, राष्ट्र रक्षाका हतियार, शान्ति सुव्यवस्था कायम गर्नका लागि हतियार र जिम्मेवार जनता नै हुन्। यो माटोका आधिकारिक शक्ति भनेका जनता नै हुन् भन्ने कुरा स्वीकार गरेर प्रचण्डले भने जस्तो निरङ्कुश राज संस्था तर प्रजातान्त्रिक बन्न सक्यो भने यो नयाँ वर्षमा नयाँ कुरा प्राप्त गर्न सक्छ यो राष्ट्रले। नेपालीहरूले पनि सास फेर्न सक्छन् आफ्नै गतिमा। अहिलेको यो अराजकता र अव्यवस्थाले जसरी नेपालीहरूले बाँच्न पनि चाहिँ अप्ठ्यारो महसुस गरिराखेका छन्, निरङ्कुश राज संस्था भनिए पनि त्यो प्रजातान्त्रिक नै हुन्छ। जनतालाई सास फेर्न सजिलो बनाइदिने विधि र व्यवस्था यो नयाँ वर्षमा प्राप्त हुन सक्यो भने कल्याण हुन्छ। अब नभए यिनीहरूले चाहिँ मुलुकलाई रसातलमा डुबाएकै छन्, फेरि पनि डुबाउँछन्, फेरि जातीय लडाइँमा हाल्छन्, धर्मयुद्धमा हाल्छन्, होइन, काटिन्छन्, एकले अर्कोलाई काट्छ, तरबार नचाइराखेका छन् तराईतिर, होइन, को को आएर विदेशीहरू देशभित्र बसेका छन्। अब विवेकहीन शासकहरू भएपछि कुनै पनि राष्ट्र र समाजको गति यही हुन्छ। अब यो मैले बारम्बार भन्दै आएको कुरा हो। मैले जति चिन्ता गरेँ आफ्नो राष्ट्र बलियो बनाउनका निमित्त विवेक प्रयोग नगरेको हुनाले त्यो शासक प्रशासकहरूमाथि जसरी गम्भीर रूपमा प्रश्न उठाएँ, यो प्रजातान्त्रिक शासन व्यवस्था हुन्थ्यो र शासक विवेकयुक्त हुन्थ्यो भने या त तैँले गलत कुरा गरिराखेका छस् भनेर मलाई भन्दो, या त मैले भनेको कुरालाई आत्मसात गरेर आफू बलियो बन्ने, राष्ट्रलाई पनि बलियो बनाउने, आफ्नो मान मर्यादा पनि कायम राख्ने, होइन, जनताका बिचमा चाहिँ मान मर्दन हुने टाइपको चाहिँ स्थिति पनि निर्माण नहुने गरिकन शासन प्रशासन चलाउँदो। त विवेक कसैले पनि प्रयोग नगरेपछि त्यस्ता तत्त्वहरूलाई हामीले जति भने पनि त्यसको दिमागमा पस्दैन। त्यसले त्यसको खान्की पनि अर्कै हुन्छ, त्यसको विवेकको चाहिँ सोच्ने तरिका पनि फरक हुन्छ, त्यो मजबुत हुँदैन त्यस्ताको, जसले राष्ट्र पढेको हुँदैन, जसले आफ्नो दुनियाँको जिन्दगी बलियो बनाउनका निमित्त म जिम्मेवार छु भन्ने कुराको चेतना उसभित्र जागृत भएको हुँदैन। अब त्यस्तो नाथे जहाँ बसे पनि त्यो धनी होला, त्यसको भुँडी ठुलो होला, कपडा गतिलो लाउँछ होला, बङ्गलाभित्र बस्छ होला, त के अर्थ हो त त्यस्तो नाथे? त्यो बङ्गलाभित्र बस्दैमा, ठुलो दरबारभित्र बस्दैमा त्यो विद्वान हुन्छ, त्यो बुद्धिजीवी हुन्छ, त्यो विवेकयुक्त हुन्छ भनेर भन्न सकिँदैन। त्यसो भए हुनाले यो देश बर्बाद बनाएको यस्तै लफङ्गाहरूले हो। यो पार्टीहरू पनि यो लफङ्गाहरूकै झुन्डहरू हुन्। लफङ्गाहरू त्यति बेला मात्रै नेता बन्न सक्छन् जति बेला त्यो देशको दुनियाँको विवेक विचार कमजोर हुन्छ। त्यसले साँच्चीकै प्रजातान्त्रिक शासन व्यवस्था भनेको कस्तो हुन्छ, त्यसले के दिन्छ, त्यसका आधारभूत मूल्य मान्यताहरू के कस्ता हुन्छन् भन्ने कुरा बुझ्ने ल्याकत जहाँको दुनियाँले राख्दैन, त्यो दुनियाँमा व्यवस्था बदलिरहन्छन्। कहिले गणतन्त्र, कहिले लोकतन्त्र, कहिले प्रजातन्त्र, कहिले राजतन्त्र, कहिले राणातन्त्र, के के तन्त्र तन्त्र। 70 वर्षदेखि नेपालमा यो वा त्यो व्यवस्थाको कुरा गरेको छ। कति चाहिँ फटाहरू विदेशीका दलालहरू मरिसके, लाखौँ दुनियाँ मरिसके, कति बुढा भए, कति युवाको जिन्दगी बर्बाद भयो यो 70 वर्षमा। त कहिले पनि नेपाल र नेपालीको उत्थान हुने काम भएन। त्यसो भए बुझ है नेपाली, बुझ, मैले भन्ने यति मात्रै हो। शासक गैर जिम्मेवार छ, विदेशीको दलाल छ, भ्रष्ट छ र आफ्नै दुनियाँलाई विभाजन गरेर आफ्नो स्वार्थपूर्ति गर्ने बेइमानहरू पार्टीको नेतृत्व गरिराखेका छन् र जनतालाई एक आपसमा उनीहरूले पशु जुदाए जस्तो जुदाइराखेका छन्। है, त्यो नुवाकोटमा गोरु जुदाउँछन् नि, जसको गोरु बलियो छ अनि तिनीहरूले त्यहाँ गोरु ल्याउँछन् र जुदाउँछन्। नुवाकोटमा गोरु जुदाउनेहरू र यी पार्टी खोलेर दुनियाँ जुदाउनेहरू एउटै हो। यिनीहरूको बुद्धि चाहिँ केही फरक छैन। त्यो गोरु जुदाउनेको र यी पार्टी चलाउनेहरूको बुद्धि एउटै हो। त्यसो भएको हुनाले मानिस बन्ने प्रयास गरौँ आम नेपालीहरूले। कपडा लाउँदैमा, मानिसले खाने चिज खाँदैमा त्यो मानिस हुन्छ र त्यसले आफ्नो राष्ट्र र समाजलाई केही दिएर जान्छ भन्ने कुरा त्यो कल्पना पनि गर्न सकिँदैन। त्यसो भएको हुनाले पहिला त राष्ट्र अनुशासित बनाउनका निमित्त, समाजलाई अनुशासित बनाउनका निमित्त नेतृत्व विवेकयुक्त चाहिन्छ, शासक विवेकयुक्त र भरपर्दो चाहिन्छ। त्यसले समाजलाई, आफ्नो राष्ट्रलाई पनि जोगाउँछ, समाजलाई पनि जोगाउँछ, समाजमा शान्ति सुव्यवस्था पनि कायम गर्न सक्छ। अन्यथा चाहिँ यस्तै फटाहरूको फेला परिन्छ र सम्पूर्ण कुरा समाप्त हुन्छ। अब आजलाई यति भन्छु, अन्य विषय फेरि कुरा गरौँला। धन्यवाद।